सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, हामीलाई बन्देज गर्न खोजे मान्दैनौ। हर्क साङपाङलाई बालेनले भने, तपाईको सुखमा सबै होलान्, दुःखमा म छु। विदेशमा अल्पत्र नेपाली कामदारलाई आश्रय स्थलको व्यवस्था छ, श्रम मन्त्री भण्डारीको भनाई। रोमानिया कन्सर्टमा प्रकाश सबुतमाथि स्टेजमै बोतल प्रहार, कसले बोतल प्रहार गर्यो त यस विषयवस्तुमा पूरा जानकारी। असार 14 गते विश्वासको मत लिने मुख्यमन्त्री कार्कीको तयारी। काठमाडौँ महानगरपालिकाले माग्यो +2 को शुल्क विवरण। असारभित्रै बुढीगण्डकी आयोजनाको शिलान्यास हुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सोमपालको स्थानमा किशोर महतलाई खेलाउन आइसिसीले दियो अनुमति, हिरासतबाट बल्छी ध्रुवले भने। 1xBetको विज्ञापन गर्नु अवैध भन्ने थाहा थिएन, झोलामा गरिने विज्ञापनमा पनि महानगरले लगायो कर। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने त्रुटि सरकारले सच्याउनुपर्छ, सन्तोष परियारको भनाई। नेपाली सेनाको संख्या कटौती गर्न आवश्यक छैन, रक्षा मन्त्री खड्काको भनाई। सरुवा बढुवा स्वचालित ढङ्गले हुने व्यवस्था गरियोस्, सांसद पौडेलको भनाई। राष्ट्रपति पौडेलको उपचार जारी, स्वास्थ्य अवस्था सामान्य। पशुपतिको जलहारीबारे सांसद पौडेलको प्रश्न, कति सुन हराएको हो, कति बाँकी छ, सबैलाई जानकारी होस्। पर्यटन मन्त्रालयका लागि छुट्याइएको बजेटप्रति मन्त्री किराँतीको असन्तुष्टि। विद्युत प्राधिकरणले कर्मचारीको गाडीमा जीपीएस जोडेर निगरानी गर्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप एकजना पक्राउ, को पक्राउ परे त यस विषयवस्तुमा पनि पूरा जानकारी। केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै काङ्ग्रेस कार्यालयमा आचार्यले दर्ता गरे पत्र। प्रकाश सबुतमाथि आक्रमणको घटनाबारे कूटनीतिक नियोगलाई ध्यानाकर्षण। अन्तत किन आकर्षित बने त ज्ञानेन्द्र शाही? यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेल घन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णयको विरोध गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै रासपा सांसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने निर्णय तत्काल सच्याउन सरकारसँग माग गरेका छन्। यो राजनैतिक आन्दोलनले स्थापित गरेको व्यवस्था हो। यो व्यवस्थामाथि षड्यन्त्र गर्न पाइँदैन। स्वतन्त्र र संवैधानिक व्यवस्था भएको निर्वाचन आयोगलाई सिडिओ कार्यालयमाथि राख्नु राजनैतिक कुचेप्टा हो। यो यसले लोकतन्त्रलाई बलियो बनाउँदैन, यसले एकातिर जनताको मताधिकारलाई अप्ठ्यारोमा पार्छ, उनले भनेका छन्। प्रमुख सचेतक परियारले नेपाली जनताले लडेर ल्याएको व्यवस्थामाथि षड्यन्त्र भएको बताउँदै स्वतन्त्र रूपमा जन्मिएका पार्टीलाई बन्देज लगाउने कुटेप्चा नगर्न चेतावनी दिएका हुन्। दर्शक महानुभाव, यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङलाई आफू दुःखमा साथ दिन तयार रहेको बताएका छन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत साङपाङले आफूले कोकोहाको पानी ल्याउँदा सबैले बधाई दिएको तर धरानका राजनीतिक दलले उल्टै मुद्दा हालेको गुनासो गरेका थिए। पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकोहाको पानी ल्याए, दुनियाँले बधाई दिए, तर धरानका दलहरू मिलेर मलाई मुद्दा हाले। यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नु, साङपाङले लेखेका छन्। उनको पोस्टमा प्रतिक्रिया दिँदै बालेन शाहले दुःखमा साथ दिने बताएका हुन्। केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाई यति अगाडि पुगिसक्नु भयो कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। सुखमा सबै साथ होलान्, दुःखमा हामी छौँ, म छु, सधैँ हुनेछौँ, बालेनले भनेका छन्। दर्शक महानुभाव, यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विदेशमा अल्पत्र परेका नेपाली कामदारका लागि ओमन, कुवेत, साउदी अरेबिया र बहराइनमा विशेष आश्रयस्थलको व्यवस्था गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारीका लागि सबै प्रकारका श्रम स्वीकृति दिने व्यवस्था प्रदेश स्तरमा रहेका श्रम तथा रोजगार कार्यालयबाट मिलाइएको जानकारी समेत दिएका छन्। नेपाली नर्स तथा हेल्थ सेन्टरका अन्यलाई बेलायत पठाउने सामेजदारी अनुसार त्यसको छनौट प्रक्रियालाई अघि बढाएको पनि उनले बताएका छन्। नेपाल सरकार र बेलायत सरकारबीच सम्पन्न श्रम साझेदारी अनुसार बेलायतमा नेपाली नर्स तथा हेल्थ सेन्टरका अन्यलाई पठाउने सम्बन्धी छनौट कार्यलाई व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढाउन साझेदारीको कार्यान्वयन ढाँचा मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ, उनले बताएका छन्। मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा रहेकालाई त्यहीँ स्थित नेपाली नियोगबाट श्रम स्वीकृति नवीकरण गर्न सक्ने व्यवस्था पनि गरिएको बताएका छन्। दर्शक महानुभाव, यसै गरी रोमानियामा नेपाली समुदायले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका गायक प्रकाश सपुतमाथि आक्रमण भएको छ। नेपाली समयअनुसार गए राति मध्यरातमा स्टेजमा गीत गाइरहेका प्रकाश सपुतमाथि कन्सर्टमा सहभागीले क्यान बोतल प्रहार गरेका हुन्। बोलमाया गीत गाइरहँदा दर्शकीय दीर्घाबाट प्रहार गरिएको बोतल सिधै प्रकाशको अनुहारमा लागेको थियो। उनको निधारमा सामान्य चोट लागेको र आधा घण्टा कार्यक्रम प्रभावित भएको जनाइएको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिले बोतल प्रहार गरेका थिए। आधा घण्टापछि प्रकाश सपुतले पुनः गायकलाई निरन्तरता दिएका थिए। याद नेपाली म्युजिक फेस्टिभल भाग 2 नामाकरण गरिएको यो कन्सर्टमा प्रीति आले र प्रकाश सपुत सहभागी भएका हुन्। कार्यक्रमलाई रोमानिया स्थित नेपाली नरेश गिरीले आयोजना गरेका थिए। आयोजकले घटनामा बोतल प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएका थिए। बोतल प्रहारको घटनालाई लिएर सङ्गीतकर्मीले विरोध गरेका छन्। सोमबार बिहानदेखि यो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यसअघि अमेरिकामा राजेशपाल राईमाथि स्टेजमा एक व्यक्तिले निन्दनीय हरकत गरेका थिए। दर्शक महानुभाव, यसै गरी कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिनका लागि विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेका छन्। मुख्यमन्त्री कार्कीले असार 14 गते दिउँसो 1 बजेका लागि अधिवेशन आह्वानका लागि सिफारिस गरेका हुन्। प्रदेश सरकारका प्रवक्ता मन्त्री भक्ति प्रसाद सिटोलाले विश्वासको मत लिने परियोजनाका लागि विशेष अधिवेशन आह्वान गरिएको जानकारी दिएका छन्। असार 14 गते दिउँसो 1 बजेका लागि अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष आज सिफारिस गरिएका छौँ, उनले बताएका छन्। माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की अल्पमतमा छन्। अल्पमतमा परेका उनले अध्यादेश मार्फत जेठ 32 गते प्रदेशको बजेट ल्याएका थिए। माओवादी र जसपाले साथ छोडेपछि जेठ 31 गते नीति तथा कार्यक्रम प्रस्तुतिपछि प्रदेशको बजेट अधिवेशन अन्त्य गरेर अध्यादेशको बजेट ल्याएका हुन्। नियमित अधिवेशन आह्वान हुँदा विश्वासको मतभन्दा पहिला बजेट अध्यादेश पेश गर्नुपर्ने बाध्यता अवस्था भएका कारण सरकारले विश्वासको मत लिनका लागि विशेष अधिवेशन आह्वान गरेको हो। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढीगण्डकी जलविद्युत आयोजनाको यही असारभित्रै शिलान्यास गर्ने तयारी भइरहेको बताएका छन्। उक्त आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने विषयमा पटक पटक प्रतिबद्धता जनाएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले आयोजनाको मोडालिटीका विषयमा सहमति भइसकेको र आवश्यक प्रक्रिया छिटै सुरु हुने जानकारी दिएका छन्। उनले आयोजनाको कार्य स्थापना र निर्माण प्रक्रियाको शिलान्यास असारभित्रै गरिने प्रतिबद्धता व्यक्त गर्दै हिजो मात्रै प्राधिकरणका कार्यकारी निर्देशकलाई एक हप्ताभित्र आयोजनाको कार्यालय स्थापना तथा शिलान्यासको व्यवस्था मिलाउन निर्देशन दिएको छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। दर्शक महानुभाव, यसै गरी अनलाइन बेटिङको वेबसाइट 1xBet प्रचार गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका कलाकार मेरिजमान श्रेष्ठ बल्छी धुर्वेले त्यसरी विज्ञापन गर्नु अवैध हो भन्ने आफूलाई थाहा नभएको जिकिर गरेका छन्। जिल्ला प्रहरी परिसर टेकुले हिरासतमा रहेका श्रेष्ठलाई भेट्न सोमबार पुगेको कलाकारहरूको टोलीसँग उनले भने, धेरै युट्युबरहरूले त्यसरी विज्ञापन गरेका थिए, हामीलाई पनि अफर आयो, त्यही अनुसार विज्ञापन मात्र गरेका थियौँ, त्यो गलत हो भन्ने थाहा थिएन, बल्छी धुर्वेले भनेका छन्। दर्शक महानुभाव, यसै गरी काठमाडौँ महानगरपालिकाभित्र झोलामा गरिने विज्ञापनमा अब कर लाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2081 ओसीको आर्थिक ऐना अनुसार झोलामा गरिने विज्ञापनमा वार्षिक 1 रुपैयाँ प्रति गोटाका दरले विज्ञापन कर लाग्ने भएको छ। व्यवस्था दर्तासँगै ओडामा बुझाउने प्रवर्धन महानगरपालिकाले ल्याएको छ। यसका साथै सार्वजनिक स्थलबाट नदेखिने मल, चलचित्र भवन लगायत व्यावसायिक भवनभित्र विज्ञापन प्रचार प्रसारका लागि राखिएको विज्ञापन सामग्रीमा प्रति वर्गफुट 5 रुपैयाँका दरले विज्ञापन कर लाग्ने भएको छ। धातु वा सिमेन्टबाट बनेको अक्षरबाट लेखिएको परिचय पाटीमा समेत अब वार्षिक 1000 रुपियाँका दरले विज्ञापन कर लाग्ने भएको छ। परिचय पार्टी बाहेकका विज्ञापन सामग्री राख्न महानगरपालिकाले तोकेको स्थानमा मात्र स्वीकृति दिने भएको छ। दर्शक महानुभाव, यसै गरी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पशुपतिको जोलहारीबारे सत्य तथ्य सांसदलाई जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद पौडेलले सुनको जलहारीबारे सदन र सञ्चार माध्यमहरूमा विभिन्न कोणबाट बहस चर्किएको बताउँदै तत्काल सत्य तथ्य जानकारी गराउन आग्रह गरेका हुन्। भएको के हो त्यहाँ? पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी, सुनचाँदी व्यवसाय सङ्घ, गुणस्तर तथा नापतोल विभाग, पुरातत्व विभाग, खानी तथा भूवर्ग विभाग र जनप्रतिनिधिहरूले त्यहाँ सुनको खोजी गरेर जोग्दै हुनुहुन्छ भन्ने हामीले सुन्यौँ। उनले भने, कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्र्याकमा ल्याइएको सामग्री जोख्ने कुरा होइन। पशुपतिको जलहारीमा सुन हिनामिना भएको विषयमा चौतर्फी आलोचना भएपछि आइतबार अख्तियारको टोलीले जलहारीको सुन जोखेका थिए। अख्तियारले अनुसन्धानकै क्रममा रहेकाले त्यसबारेमा केही बताएको छैन। दर्शक महानुभाव, यसै गरी नेपाल विद्युत प्राधिकरणले स्वामित्वमा रहेका सवारी साधनमा जीपीएस प्रणाली लागू गरिने भएको छ। प्राधिकरणले सबै चार पाङ्ग्रे सवारीमा जीपीएस प्रणाली जडान गर्ने भएको हो। प्राधिकरणको निर्देशनलय विभाग, महाशाखा, शाखा लगायत सबै कार्यालयका सवारी साधनको नियमन तथा व्यवस्थापनका लागि जीपीएस प्रणाली जडान गर्ने निर्णय कुलमान घिसिङले गरेका हुन्। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले गाडी कहाँ गुडिरहेको छ, जानुपर्ने ठाउँ पुगेको छ वा छैन लगायत जानकारीका लागि जीपीएस प्रणाली जडान गरिएको बताएका छन्। यसको उद्देश्य गाडी लगायत ठाउँमा नजाओस् अथवा गाडी कतै दुर्घटनामा परेको अवस्था छ कि भन्ने देखिन्छ, उनले बताएका छन्। दर्शक महानुभाव, तपाईँहरूमा आज नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।